How do you feeling now? Say hi, hello.
Hello, hi, how are you?
Hello. Day 3 को यात्रा सुरु भइसकेको 5बाट। अब यहाँबाट चाहिँ जङ्गलै जङ्गलको बाटो छ, घर कतै पनि छैन। नाम त्यो झोलीमा म बसेँ। यो चाहिँ रहेको छ हाम्रो नाम्चे बजार है। अनि सिंगार पूजा त्यही हात ल्याऊ। सो गाइस, अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो सगरमाथा नेसनल पार्क। ल,
बाटो चाहिँ बोकेको बाटो छुट्टिने।
hello everyone, good morning, दाक्सो सेवा एन्ड नमस्ते सबैजनालाई, and welcome back to my channel again and another new day new vlog. So hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै ठिक छौँ साथीहरू। सो गाइस, अनि तपाईँहरूलाई आजको न्यू डे न्यू भ्लगमा धेरै धेरै स्वागत छ भन्न चाहन्छु। सो गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर साथीहरू, म चाहिँ सानो स्वरमा बोलिरहेको छु किनकि हामी बसेको यो होटलमा चाहिँ अरू गेस्टहरू पनि हुनुहुन्छ, अनि त्यही भएर चाहिँ डिस्टर्ब हुन्छ भनेर सानो स्वरमा बोलिरहेको छु। सो एडजस्ट गरिदिनु होला भन्न चाहन्छु। सो तपाईँहरूले अगाडिको भिडियो हेर्नुभयो भने त पक्कै पनि थाहा छ हामी चाहिँ अहिले कहाँ छौँ, कहाँ जाँदैछौँ भनेर। सो आज चाहिँ हाम्रो डे 3 हो, सर्ट हाइकिङको डे 3 रहेको छ। अनि आज चाहिँ हामी हिजो चाहिँ हामी आएर जोरसलेमा बास बस्यौँ। अनि हामी चाहिँ बिहान अहिले 4 बजी उठेर रेडी भएको, 5 बजिसक्यो, अहिलेसम्म रेडी भइसकेको छैन। सो यहाँ चाहिँ हुनुहुन्छ फुफू। Hello, say good morning.
Hi, good morning everyone.
Good morning from Jorsalle. अहिले चाहिँ हामी जोरसलेमा छौँ। अनि सो गाइस, आजबाट चाहिँ हाम्रो ड्रेस म्याचिङ म्याचिङ भइरहेछ। खै अलि यता आउनु न, ड्रेस देखाऊँ, आउटफिट अफ the day. अनि छ योसँग म चाहिँ यो मेरो चाहिँ यस्तो टी सर्ट लगाएको छु। अनि यो चाहिँ हाम्रो ट्रेकिङ ट्राउजर रहेको छ। आजबाट चाहिँ हामी ट्रेकिङ ट्राउजर लाएर हिँडिरहेको छौँ। सो आज चाहिँ हामी नाम्चे पुग्छौँ, बिहानीको भ्यू हेर्नलाई चाहिँ नाम्चे पुग्नु भनेर खासमा चाहिँ 4 बजी उठेको साथीहरू। अनि हिँड्दै गर्नु म आउँछु। अनि छैन। अनि क्या साथीहरू, हाम्रो होटलमा चाहिँ सुत्नु पनि मस्त मजाको थियो, लुगाहरू पनि न्यानो थियो। तर लेक आइसकेपछि साथीहरू निन्द्रा नलाग्दो रहेछ। म त ला के भएर यस्तो निन्द्रा नलाग, अब राति निन्द्रा नलागेपछि त दिउँसो हिँड्नु सकिँदैन नि त। अनि कस्तो रातभरि निन्द्रै लागेन क्या, पुरा आँखा खोलेको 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 खोलेको। आज पनि यो लाउनुपर्छ ल टोपी, किनकि चिसो छ, कान छोप्नु आउनु पऱ्यो नि त। अनि मलाई मात्र त्यस्तो होला भनेको फुफू पनि त्यस्तै हुनुभयो क्या। अनि आउटफिट अफ the day. यात्राको बेला ठ्याक्कै पिरियड भइदिएर यस्तो गाह्रो भइरहेछ, तर पनि म एडजस्ट गरिरहेको छु, मलाई पावर दिइरहेछ होइन। सो स्टे ट्युन गाइस, अब गुड डे सबैजना। अब चाहिँ हामी तल झर्छौँ। हामी चाहिँ बिहान उठेर फोनहरू चार्ज गरिसकेको छ। अनि एकचोटि हेर्नुपर्छ रुममा केही बिर्सेन तल। ल, अरे बा अरे बा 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 बा, सुरी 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 सेस ट्याक्क फेरि चिया। सो गाइस, अब चाहिँ हामी चाहिँ तातो पानीहरू चिया कफीहरू लिएर पनि अब हिँड्नु लागेका छौँ। यहाँबाट हाम्रो हिसाब किताब पनि सबै भइसक्यो। अब चाहिँ कति बज्यो? 5:35 भयो नि, 5 बजी हिँड्ने भनेको 5:35 भइसक्यो। अनि अब चाहिँ ल लाग्नुपर्ने हुन्छ साथीहरू। लाइट खै नि, यी चार्जर खोइ त, केही बिर्सेन नि रहेछ। ल सो गाइस, अब चाहिँ लाग्यौँ हामी यहाँबाट। ल त दाइ, हामी लाग्यौँ। हुन्छ ल, हुन्छ हस् दाइ, ल धन्यवाद हजुरहरूलाई। चार्जर केही छ भित्ता कुट उसतिर। सो हुन्छ हस् दाइ, ल धन्यवाद हजुरहरूलाई।
राम्रो सर्भिसको लागि thank you so much. ल लाइट बाल्नै नि अब चाहिँ। ल साथीहरू अब चाहिँ हामी लाग्यौँ, शुभ यात्रा हामी दुईजनालाई। ल यस्तो अँध्यारो छ यहाँ त चाहिँ, हामी चाहिँ लाइट बालेर अब हिँड्यौँ है। ल आजको हाम्रो डे 3 को यात्रा सुरु भइसकेको छ। बिहानी 5:30बाट। अब यस्तो अँध्यारो छ। अब भिडियोहरू अफ गरौँ साथीहरू। अब चाहिँ हामी यहाँबाट चाहिँ कहाँ निस्किनुपर्छ भन्दाखेरि कति घन्टा लाग्छ? 3 घन्टा लाग्छ नि नाम्चे निस्किनु समथिङ पहिला त 3 घन्टा जस्तो लाग्यो भारीसँग हामी जाँदा। हामी त्यस्तै 2.5 घन्टा जतिमा निस्किन्छौँ होला। ल सो गाइज अब हेर्दै गर्नु होला, स्टे ट्युन। जोरसोरले उकालो लाग्यौँ। अब यहाँबाट चाहिँ जङ्गलै जङ्गलको बाटो छ, घर कतै पनि छैन नाम्चे ननिस्किन्जेलसम्म जङ्गलको बाटो छ। होप राम्रै होला, मान्छेहरू अब हिँड्न थाल्दो होला है निनी। हामी चाहिँ लाग्यौँ। सो ल त्यही हो। ल सो गाइस हामी चाहिँ ठ्याक्कै बिहानीको टाइममा 1 घन्टा हिँडिसक्यौँ। अनि अहिले चाहिँ हामी यो दोभान भन्ने पुलमा आइसकेको छौँ, यो पुलमा। अनि क्या साथीहरू अहिले त कस्तो बाटो चेन्ज भएछ क्या। यो माथिल्लो बाटो हामी आएको चाहिँ, जुन हामी आएको चाहिँ यो चाहिँ माथिल्लो बाटो रहेछ, नयाँ बनेको बाटो। अनि नयाँ बनेको बाटो रहेछ होइन। यताबाट चाहिँ खच्चरको बाटो रहेछ, यो माथिल्लो चाहिँ तल्लो बाटो थियो। पहिला चाहिँ हामी हिँड्दा चाहिँ खोलै खोलो थियो, कोसी कोसी थियो होइन। अनि अहिले चाहिँ यो नयाँ बाटो बनाएको छ, तलबाट चाहिँ अलिकति पहिरो पनि गएको छ अरे। अनि अलिकति बाटो अप्ठ्यारो छ। सी गाइस अनि यहाँ चाहिँ दुईवटा दोभान छ। अनि यो यताबाट बगिरहेको छ, यताबाट बगिरहेको कोसी चाहिँ भोटे कोसी अरे होइन। अनि म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु, फुपूलाई चाहिँ डर लाग्छ होला भन्दै हुनुहुन्थ्यो, यहाँ आउँदै हुनुहुन्छ। यो चाहिँ दुध कोसी हो होइन, यताबाट आएको चाहिँ यो दुध कोसी रहेछ है। अनि यो चाहिँ भोटे कोसी, थ्यौँ त, यो चाहिँ भोटे कोसी रहेछ साथीहरू। यहाँ चाहिँ दुईवटा कोसीहरूको चाहिँ दोभान भएको छ, दुईवटा कोसीहरू चाहिँ मिसिएको छ। अनि यहाँ चाहिँ हाम्रो बन्जी पनि रहेको रहेछ है। यहाँबाट चाहिँ बन्जी पनि हान्न सकिँदो रहेछ। यहाँनिर यो चाहिँ दुध कोसीको ठ्याक्कै यहाँ पर्दो रहेछ, दुध कोसी र भोटे कोसीको दोभान। यहाँ मुनि चाहिँ बन्जी पनि रहेछ है साथीहरू। ल सो गाइस यस्तै यस्तै कुराहरू, यस्तै यस्तै नयाँ नयाँ कुराहरू तपाईँहरू समक्ष चाहिँ म राख्दै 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 जानेछु है। यताबाट भोटे कोसी, यताबाट गएको दुध कोसी ठ्याक्कै दोभान भएको छ। सो गाइज यसरी बाटोमा होइन यस्तो सानो यो घर देखिरहनु भएको छ होला, यो टिनको छाना भएको घर। यो चाहिँ के हो भन्नुहुन्छ भने हजुरहरूले, यो चाहिँ फोहोर डस्टबिन रहेछ है, डस्टबिन जस्तो गर्नुभएको रहेछ। अनि यहाँ चाहिँ के लेखेको छ, ग्लास टिन एन्ड can, सिसा टिन र क्यान जति चाहिँ यहाँ हाल्नु होला भनेर चाहिँ यहाँ राख्नु भएको छ। जस एकदमै राम्रो कुरा हो यो चाहिँ। यो चाहिँ यहाँ हेर्नु यस्तो सबै फोहोरहरू राख्नु भएको छ क्या यसरी। यो चाहिँ सबै फोहोरहरू राख्ने ठाउँ रहेछ। जस्तै डस्टबिन यसको कन्स्ट्रक्टेड बाई बेली पिक आउटलुक अरे है, ए बेली पिक आउटलुक फाउन्डेसन स्विजरल्यान्डले चाहिँ उयो गर्नुभएको रहेछ। Tenzing Norgay Sherpa Foundation USA manage by Sagarmatha Pollution Control Committee. यो चाहिँ एकदमै राम्रो कुरा हो, किनकि यो चाहिँ एकदमै फोहोरहरूको व्यवस्थापन गर्ने काम हो। मेरो फुपूले चाहिँ हिँड्नै सक्नु भएन जस्तो छ हो साथीहरू, तल आउँदै हुनुहुन्छ क्या साथीहरू। कति धेरै कुराहरू अनि क्या साथीहरू, कति धेरै कुराहरू चेन्ज भएछ क्या यहाँ चाहिँ। पहिलाको बाटो त कहाँ हराइसकेछ हराइसकेछ, थाहा छैन कता हो कता हो होइन। अनि यो कुराहरू कति धेरै योहरू चेन्ज भएको रहेछ। यिनीहरू पहिला यस्तो थिएन, यो बाटोहरू यस्तो थिएन साथीहरू होइन। अनि यो सबै छेउछेउ पनि यस्तो सेफ्टी लगाउनु भएको छ यसरी। यो कुराहरू पहिला थिएन, यो सबै नयाँ कुराहरू। पहिलाको बाटो त कुन हो त निनी? यो उकालो रहेछ नि साथीहरू। अब त मान्छे त यस्तो ब्लक त भइसकेको छ, मान्छे त हिँड्दैन रहेछ। गाइस बल्ल हामीले चाहिँ उकालो सकाइसकेको छौँ हिँडेर होइन। अब चाहिँ तेर्सो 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 जानुपर्ने हुन्छ। त्यसो त्यसो गरेर चाहिँ ठ्याक्कै नाम्चे पुगिन्छ। सो हामीले चाहिँ यहाँ तातो पानीहरू बोकेको थियौँ होइन, अनि हल्का तातो पानीहरू चियाहरू खाऊँ भनेर यहाँ एकछिन रेस्ट टाइम लियौँ। सी गाइज, अनि यहाँ चाहिँ हाम्रो टी रेडी हुँदैछ, तर पानी अलिक सिलाइकेर है। हाम्रो चिया बन्दैछ। एन्ड then यो रहेको छ चिनी, यो चाहिँ छ हाम्रो लोकल मकैको। हुन्छ, हस् हस् दाइ, हुन्छ। यो चाहिँ हाम्रो साथु। ल शुभयात्रा तपाईँहरूलाई पनि दाइ, हस् धन्यवाद। उहाँहरू चाहिँ गेस्टहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एभरेस्ट बेस क्याम्पसम्म गएर आउनु भएको अरे, अनि फर्किँदै हुनुहुन्छ। उकालो एभरेस्ट बेस क्याम्पसम्म पुग्न त हामी दुईजना मात्रै क्या हो, सबै फर्किने मात्रै भेटिन्छ त। ल सो अहिले त यहाँ कस्तो राम्रो बनाएर छ क्या, यहाँ पानीहरूको पनि व्यवस्था। पहिला त पानीको व्यवस्था थियो त नि, थिएन जस्तो लाग्यो हो। ल यस्तो वासरुमहरूको पनि व्यवस्था रहेछ, सबै कुराहरू व्यवस्था रहेछ। अब चाहिँ हाम्रो यस्तो बाटो जानुपर्ने हुन्छ। एन्ड then उहाँहरू चाहिँ हामी फर्किँदा चाहिँ यसरी ओह्रालो झर्नुपर्ने हुन्छ, यसरी ओह्रालो। कस्तो छिटो हिँड्नुहुन्छ क्या खैरेहरू फेरि हो। ओके गो गो।
चिनीमा भले मसम भने
वा लाग्यो मलाई त, लाग्यो लाग्यो लागैछि। के बोकी हिँड्यौ त्यो झोलीमा, म फसे तिम्रो त्यो बोलीमा।
के जाम
यतिको एनर्जी चाहिँ हुनु पर्यो साथीहरू, किनकि अब अन्त
खर्ने हो त्यो पनि
क्या म
या मेलन झन् के के
यो चाहिँ रहेको छ हाम्रो सातो। अब सातो खाएर पात्दै उकालो चढ्ने हो। सातो खाएपछि आउँछ पात। भयो यति नै होला कि अलिक हालिदिनु नि त, यो खाएर नाम्चे पुग्नु पर्ने। सी गाइज, यो चाहिँ हाम्रो अर्ग्यानिक चिया अनि साथो साथो। त्यही पनि जति मात्र चाहिँ माग्यो भने ता कुहेको नि ग्लास सर्ने, तर ग्लास सर्ने हुँदै होला यार। खच्चर फेरि आयो। Tasty. Too much tasty. How do you feeling now? Hey.
I'm so full,
Yeah.
but excited also.
Are you excited? Too much? Yeah. Little. Khumbu आएपछि त अलिअलि इङ्ग्लिस त बोल्नु पर्छ साथीहरू। अनि नाम्चे बजार आउनुभन्दा अगाडि चाहिँ फर्स्टमा चाहिँ यस्तो आउँछ। So guys, finally we are Namche Bazaar. So guys, finally हामी चाहिँ नाम्चे बजार आइसकेको छौँ। अहिले कति बजे नि टाइम? 4 घन्टा लाग्यो, तर हामी भिडियो फोटो गर्दै आयौँ, बिस्तारै पनि आयौँ, त्यही भएर 4 घन्टा लाग्यो। सो गाइस, नाम्चे बजारको भ्यू यस्तो दामी यस्तो दामी देखिरहेछ, मौसम यस्तो दामी खुलिरहेछ गाइस होइन, एकदमै खुसी लागिरहेछ। हामीलाई चाहिँ लागिरहेको थियो मौसमले साथ दिँदैन होला जस्तो लागिरहेको थियो, तर बट स्टिल now एकदमै राम्रो मौसमले साथ दिइरहेछ। सो गाइस, म तपाईँहरूलाई देखाउँछु, म चाहिँ एक्साइटेड भएर टोपी सोपी फालेर पुरा भिडियो गर्दैछु। सो गाइस, ध्यान छेडे। सो यो चाहिँ रहेको छ हाम्रो नाम्चे बजार है।
जुन मैले उभिरहेको ठाउँ छ त्यो चाहिँ पहिला हामी बजार भरिन्थ्यो क्या। यो अहिले पनि स्टिल now पनि यो बजार भरिरहेछ, भर्छ कि यो शुक्रबार लाग्दो रहेछ। पहिला चाहिँ शनिबार लाग्थ्यो बजार, तर अहिले चाहिँ शुक्रबार लाग्दो रहेछ। यो लाइन यस्तो यो सबै यिनीहरू चाहिँ बजार लाग्ने हो है त साथीहरू। गाइस हामी चाहिँ नाम्चेभन्दा माथि आइसक्यौँ अनि हामी चाहिँ यो टेङमुजे जाने बाटोमा छौँ। अनि अहिले चाहिँ हामी यहाँ चिया खाँदैछौँ। सो गाइस यस्तो म खुसी लागिरहेछ किनकि हामी चाहिँ बाटो बाटोमा आफ्नै गाउँघरको मान्छेहरूसँग भेट भइरहेछ। जुन यो होटल पनि रहेछ हाम्रै ओखलढुङ्गाको बहिनीको रहेछ। अनि उहाँहरू चाहिँ 3-4, 4-5 वर्ष भएर क्या यहाँ बस्नुभएको। सो यहीँ आएर चाहिँ हामी खाजा खानु लागेको। यहाँ चाहिँ अहिले चाहिँ चिया पिउँदैछौँ।
पुरा धुलो म त यो
अनि यहाँको एकजना पसलको दाइ पनि हाम्रो ओखलढुङ्गाकै हुनुहुँदो रहेछ।
हेर्ने हिमालको भ्यू।
अनि क्या साथीहरू 200 रुपियाँ गोटा रहेछ क्या आइसक्रिम चाहिँ, यो वाला आइसक्रिम चाहिँ 200 रुपियाँ गोटा रहेछ यहाँ। अनि यो दाइसँग बोलेँ क्या म चाहिँ, अनि उहाँले चाहिँ 300मै दिनुभयो दुईवटा, 150ले दिनुभयो। अनि खुसी लाग्यो आफ्नो मान्छेहरू भेट्दा चाहिँ एकदम खुसी लाग्दो रहेछ क्या साथीहरू। ल सो ल हामी चाहिँ यसरी अब खाजा खान लागेको यहाँ। आज चाहिँ हामी तेङमुजे हुन्छ होला हाम्रो बास चाहिँ। अब यहाँबाट 3.5 घन्टा जति लाग्छ।
हामी यहाँ चिया खाँदैछौँ।
Let's see guys, stay tuned.
यहाँ ओखलढुङ्गाकै बहिनीहरूको रहेछ।
So guys हाम्रो चाहिँ खाजा फाइनल आइसकेको छ। हामीले चाहिँ झोल मोमो अर्डर गरेका थियौँ। सो अनि आइसकेको छ। हामी चाहिँ खाजा खान लाग्छौँ। यहाँ फुपू चाहिँ स्टार्ट गरिसक्नुभयो टेस्ट गर्नु अनि रिभ्यू गर्नु कस्तो छ, टेस्टी छ। सो गाइस अब चाहिँ तातो तातो खानुपर्ने हुन्छ किनकि सेलाएपछि मिठो हुन्न। टिमुर उयो त्यहाँ ल
रहेछ।
हाम्रो ब्याकग्राउन्डमा चाहिँ थुतुना त खुर्सानी
मजाको नि भएको त्यो चाहिँ रमाइलो नि त है।
चु मजा रमाइलो रहेछ चु।
तपाईँको यहाँ जुन भइहाल्छ टुपुक्क भएर
ल हुन्छ जुनै पनि हुन्छ बुनु।
धन्यवाद बहिनी।
हजुर, ठिक छ हजुर, फर्किनु भएको? सोल्जाखाम यतै हो आज? ए
मिठो छ मिठो। धन्यवाद बुनुलाई, मिठो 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 खाजा बनाउनु भएछ।
भएछ है।
टिम्बुर नै मलाई एकदम टेस्टी। सोलुको फेमस टिम्बुर हो।
प्योर चौरी यही हो।
यो वाला ओ गाइस अब चाहिँ हामी खाजासाजा खाएर यहाँ चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रो सगरमाथा नेसनल पार्क भिजिट गर्न जाँदैछौँ। सी गाइस अब चाहिँ त्यहाँ चाहिँ के के पाउँदो रहेछ हेरौँ। अब यो चाहिँ हामी national park, Sagarmatha national park यहाँ इन्ट्री गर्ने गेट देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँबाट यसरी सरर छिर्ने हो। गाइस नेसनल पार्क हाम्रो सगरमाथा नेसनल पार्क जाने बाटो चाहिँ यस्तो रहेछ, यस्तो मजा आएको छ। सो
भेटियो फाइनल्ली।
हामीले पनि यहाँ कहिले दाजुसँग भिडियो टिकटक बनाएको कि अनि त्यो हेरेर हाँसेको क्या हामी चाहिँ। फुपू र म चाहिँ जस्ट म चाहिँ निस्किनु पऱ्यो त्यति हो। सो गाइस अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो सगरमाथा नेसनल पार्क। अब त्यहाँ चाहिँ के के पाउँदो रहेछ, कस्तो रहेछ, त्यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ अरे क्या, एभरेस्टको, माउन्ट एभरेस्टको भ्यू पनि देखिन्छ अरे।
दामी भ्यू देखिरहेछ, यस्तो दामी भ्यू देखिरहेछ है त। ओ my goodness. हजुर।
बोला पनि
Say hi, hello.
Hello, hi, how are you?
Hello, fine.
Nice to see you.
And you?
I'm good, thank you. Nice to meet you.
Thank you. Nice to meet you.
Thank you very much.
Have a safe journey, brother.
You too. Enjoy.
Okay, thank you. ल, सो गाइज, यसो यहाँ खैरेसँग नि हामीले फोटो खिच्यौँ, भिडियो पनि लियौँ। यहाँ हाम्रो दाइले सपोर्ट गरिदियौँ। Thank you दाइ, हजुरलाई पनि thank you so much. ल अब चाहिँ हामी जान्छौँ। त साथीहरू, हामी चाहिँ अब हामीहरू खाजा खाएको ठाउँबाट चाहिँ हिँडिसकेको छौँ। नाम्चीको अलिकति मासतिर आएर खाजा खायौँ होइन। अनि ऊ यहाँबाट चाहिँ छुट्टिँदो रहेछ है साथीहरू, यो डाँडा डाँडा चाहिँ खुम्जुङ जाँदो रहेछ होइन नि, खुम्जुङको बाटो जाँदो रहेछ उकालो। हामी चाहिँ यो तेर्सो तेर्सो आयौँ। अनि यो तेर्सो तेर्सो आयौँ क्या हामी चाहिँ, किनकि हामी चाहिँ तेङबुजे जाँदैछौँ नि त। अनि तेङबुजेको बाटो चाहिँ यो तेर्सै तेर्सो रहेछ। सो अनि तेङबुजेको बाटो जाँदैछौँ साथीहरू। र मलाई त ऊ त्यहाँको एक सोट हावाले झन्डै सन्तिपातै भयो, सन्तिपात नै भयो होला। आमा नि झन् ऊ हेर्नु बादल लागिहाल्यो नि, बादल लागिहाल्यो नि त्यहाँ हेर्नु त बादल। हामी चाहिँ फोटोसोटोहरू भिडियोहरू थुप्रो यहाँ त 3 घन्टा जति हामी भुल्यौँ होला एक ठाउँ नै, झोला सोला राखेर यहाँ नेसनल पार्कतिर आयौँ, फोटोसोटो लियौँ, भिडियोहरू लियौँ। अनि अब चाहिँ हामी तेङमुजेको बाटो लाग्यौँ साथीहरू। अब तेङमुजे चाहिँ 3 घन्टा 3.5 घन्टा लाग्छ, तर हामीले त 4-5 घन्टै लाग्छ होला। आज हामी तेङमुजेसम्म पुग्छौँ होला है, पुग्छौँ, पुग्नुपर्छ। किन ल हो र पुग्दौँ न, अब हेरौँ हिँड्दै जाऊँ कति के हुन्छ होइन। अब मौसम यस्तो धुम्म भयो भने त खासै भुलिँदैन। ल सो गाइस, यस्तै भइरहेछ है हाम्रो यात्रा चाहिँ। स्टे टुन हेर्दै गर्नु होला। अनि खुम्जुङ उकालो तेङमुजे ओरा तेर्सो आउँदो रहेछ बाटो चाहिँ। यहाँ फुपूको चाहिँ फेरि भारी बिग्रियो अरे, खै के भयो अरे, पुरा अप्ठ्यारो भएर क्या बोक्नुलाई। अनि पुरा सब भत्काएर यहाँ बनाउँदै हुनुहुन्छ यहाँ, अप्ठ्यारो भयो अरे।
Day by day we push away, never stop, we find our way. Move so fast, we make it last. Chasing time, it's running past. We race the sun, no time to stray. Burning bright, we light the day. Through the fire, come what may. Keep the rhythm all the way.
So साथीहरू, हामी चाहिँ अहिले क्याम्जुमा भन्ने ठाउँमा आइसकेको छौँ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो क्याम्जुमा यस पसलको आन्टी। अनि यहाँ चाहिँ क्या साथीहरू कस्तो नयाँ डिजाइनको टोपीहरू पाउँदो रहेछ क्या। मैले फर्स्ट टाइम देखेको है साथीहरू यो टोपी चाहिँ। सेन्दे त आइफेम गर्छ। यो टोपी हेर्नु न कति लामो, कति लामो। अनि यो मसरुम ह्याट हेर्नु है साथीहरू, यो चाहिँ मसरुम ह्याट है साथीहरू, मैले लाइफमा फर्स्ट टाइम देखेको मसरुम ह्याट। यो चाहिँ 3000 रुपिस गरेर के टुरिस्टहरूलाई चाहिँ 3000 रुपिस अरे, नेपालीहरू चाहिँ I don't know कतिमा। पिङ्क त कुन त ऊ त्यो येल्लो कस्तो छ?
फोटो
ताक्सिला छन्
अब दिनुहोस्, धन्यवाद तपाईँलाई। आन्टी चाहिँ यहाँ हुनुहुन्छ है साउनी, यता आउनुहोस् न, मेरो भिडियोमा थोरै देखा पर्नुहोस्।
ल अनि
मैले चाहिँ यो किनिदिएको आन्टीलाई, किनिदिएको भन्दा उहाँको पसलमा मैले किनेको, एकदम मिलाएर दिनुभयो, धन्यवाद आन्टीलाई।
किन्यो ल है, ल ल ल ल
पछि पछि आउँदा नि फेरि निस्किन्छु ल, हस् धन्यवाद। हाम्रो आन्टीले मलाई टोपीहरू पनि ट्राई गर्न दिनुभयो नि त, त्यही भएर मैले यही दिएको।
जाँदैन, म पर पनि हेर्छु ल।
हस् ल, मैले चाहिँ अहिले यस्तो तातो हुँदो रहेछ।
यहाँबाट चाहिँ गोकेको बाटो छुट्टिने रहेछ। यहाँबाट 16 घन्टा हिँड्यो भने चाहिँ गोके लेक पुग्ने रहेछ। त्यहाँ हिमाल पनि छ कति। अनि यहाँबाट एभरेस्ट बेस क्याम्प जान चाहिँ 21 घन्टा हिँड्यो भने एभरेस्ट बेस क्याम्प रहेछ।
21 घन्टा हिँड्नु पर्यो। जुन चाहिँ यो ठाउँ चाहिँ अहिले चाहिँ सनासा भन्ने ठाउँमा अरे
यो 21 घन्टा हिँड्यो भने यो Everest base camp के को गाउँ चाहिँ यस्तो छ, यस्तो रहेछ।
यो Everest base camp पुग्यो। ए गोके पनि घर रहेछ है निनी।
घर छ नि ठुल्ठुलो देख्छ नि कसो गोकेले यही हो।
ला म त थाहै थिएन आमा। अनि के साथीहरू अहिले चाहिँ यो चाहिँ सनासा भन्ने ठाउँ रहेछ नि। गोके चाहिँ यताबाट जाँदो रहेछ है। यो चाहिँ अहिले चाहिँ हामी सनासा भन्ने ठाउँमा छौँ। अझै म त गुन्डनी जस्तो देखिरहेको छु त यहाँ त नाक। अनि सनासा भन्ने ठाउँमा छौँ। अनि यहाँदेखि चाहिँ गोके यहाँ चाहिँ ठ्याक्कै दुईवटा बाटो छ। यहाँ आउनुभयो भनेपछि चाहिँ दुईवटा बाटो भेट्नुहुन्छ तपाईँहरूले, यस्तो दो बाटो। अनि यो बायाँ साइडको वे चाहिँ गोके लेक जान्छ भने यताको चाहिँ Everest base camp and Ama Dablam base camp पनि यहीँबाट जान्छ है त साथीहरू। यति जानकारी गराएँ मैले हजुरहरूलाई। ल साथीहरू हामी चाहिँ फुङ्गी
कुन टेङ्गा
फुङ्गी ठेङ्गा भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू, नाम्चेबाट होइन। बरु यो ठाउँको नाम चाहिँ फुङ्गी ठेङ्गा भन्दा फुङ्गा बाटा हुन्छ नि, त्यो रक्सी पाने फुङ्गा बाटा हो, त्यो राखेको सजिलो हुन्छ कहाँ। अनि फुङ्गी ठेङ्गा भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू होइन। अनि अहिले चाहिँ 5 बज्नु आँटिसकेको छ। अनि हामी चाहिँ नाम्चेबाट कति त्यस्तै झन्डै 12:30 भएको थियो होला है, 12:30 बजीतिर हिँडेको। अनि बिसाउँदै के खाजासाजा खाँदै आएको बल्ल बल्ल 5:45मा यहाँ आइपुग्यौँ फुङ्गी ठेङ्गा भन्ने ठाउँमा। अनि हामी चाहिँ अब तेङबोजे जानुपर्ने, यो पुल तरेर उहाँ पार एउटा पुल रहेछ, यो पुल तरेर चाहिँ हामी तेङबोजे जानुपर्ने। तर हामी चाहिँ अब तेङबोजे चाहिँ पुग्न सक्दैनौँ किनकि रात पर्छ, अब नयाँ बाटो अनि थाहा पनि छैन नि त, हामी हिँड्न नसक्नेलाई 2 घन्टा 2.5 घन्टा लाग्छ अरे। अनि त्यही भएर हामी चाहिँ गएनौँ होइन। अनि अब नजाने भयौँ, यहीँ बास बस्ने भइसक्यौँ, यहाँ बासको हाम्रो व्यवस्था भइसक्यो फुङ्गी ठेङ्गा भन्ने ठाउँमा। सो अनि आजको हाम्रो गेस्ट हाउस चाहिँ यस्तो रहेको छ होइन साथीहरू। यो चाहिँ हाम्रो गेस्ट हाउस हो, हाम्रो रुम नम्बर चाहिँ 2 रहेको छ। एन्ड then यहाँको भ्यूहरू चाहिँ यस्तो छ। यो चाहिँ मजाको होटल रहेछ I think. यो चाहिँ राम्रै ठाउँमा बनाउनु भएको राम्रै होटल रहेछ। सो अनि यहाँ हाम्रो चाहिँ बासको ठेगान भइसकेको छ गाइज है। अब भोलि बिहान 6 बजीतिर हिँड्नु पर्ला किनकि राति त अब रात डर लाग्छ, बाटो थाहा छैन नि त। ठ्याक्कै यो चाहिँ होटलको नाम चाहिँ यहाँ जाम्बाला लज एन्ड रेस्टुरेन्ट भन्ने ठाउँ रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। होटलमा हामी चाहिँ बास बस्यौँ आज चाहिँ। एन्ड यहाँबाट चाहिँ ठ्याक्कै यो तेङबोजे जाने ठ्याक्कै एकदमै पाइक पर्ने ठाउँमा रहेछ क्या यो होटल चाहिँ। सो गाइस त्यही हो, म चाहिँ अब यति नै भिडियो बनाउँछु, भरे हेर्दै गर्नु होला। अब खानासाना खान्छौँ भरे रेस्ट गर्छौँ, अनि भोलि चाहिँ अब कहाँसम्म पुग्छौँ I think पाङबोजेसम्म होला। त्यही हेर्दै गर्नु, स्टे ट्युन गाइज। थत्र अपन भ्रोक त क्या खानुहोस्, सुरु गर्नुहोस्।
मान्छ मान्दैन भनेर अहिले फोन गरिरहेको मात्रै भइरहेको छ कि। अनि किन नजानु?